तिम्रो नाम के हो?
कवि।
के भएको? के भएको तिमीलाई?
चिलाउने चिलाउने अनि अन्डा कुन्ने।
अनि यो किडनी ऊ भयो भन्छन् हो? किडनी बिग्रेको भन्छन् हो?
के?
के भयो?
भन न बाबु।
अरू के के भएको छ भन्दा?
अरू त राति भएपछि टाउको दुख्छ।
अनि राति को आउँछ अरे नि त तिमीलाई तर्सन हो? को आउने?
खै को कालो छ।
कस्तो कस्तो आउँछ? कस्तो आउँछ भन्दा?
कस्तो आउँछ? तर्साउँछ जतिखेर पनि सपना आउँछ।
सपनामा? ए,
रुख काटेको देखाउँछ।
अनि तपाईँको बच्चाको नाम के?
कविता तामाङ।
कपिल तामाङ।
हजुर।
अनि तपाईँहरूले यो बच्चालाई पहिले कुन हस्पिटलमा राख्नु भएको थियो?
हामीले पहिला हस्पिटलमा सुरुमा हामीले उहाँ उसमा कोरियन हस्पिटलमा लगेको थिएँ, जचाउनु चेकअप मात्रै गर्नु भनेर।
हजुर।
अनि त्यहाँबाट चेकअप गऱ्यो, यताउति हेर्दाखेरि प्रेसर हाई देखायो।
हजुर।
अनि भिडियो एक्सरे गर्दाखेरि अब सरकारी हस्पिटलमा लानु भनेर उहाँले दुईवटा हस्पिटल भन्नुभयो, कि भक्तपुर लानु भन्नुभयो कि कान्ति बालकान्ति लानु भन्नुभयो कि।
हजुर हजुर। अनि यहाँ ल्याउनु भयो। अनि बालकान्तिमा कति दिन राख्नुभयो?
बालकान्तिमा मैले 27 दिन राखेँ।
27 दिन है। 27 दिनमा कति खर्च भयो?
27 दिनमा 2 लाखभन्दा नि माथि गयो होइन,
2 लाखभन्दा माथि त पर्सनल हो, अनि विपन्नबाट
2 लाखभन्दा बढी खर्च भयो है। अनि त्यहाँ सुधार भयो कि भएन?
भएन।
के सुधार भएन?
झन् बिग्रिँदै गयो।
जनअवस्था बिग्रेपछि यहाँ ल्याउनु भयो होइन, टिचिङमा ल्याउनु भयो।
हजुर, यहाँ टिचिङमा ल्याएको,
टिचिङमा राखेको कति भयो?
आज
टिचिङमा ल्याएको आज यहाँ यसमा 7 दिन, माथि 4 11 दिन भयो,
होइन, यसमा आज 8 दिन भयो अनि माथि 4 दिन, 12 दिन भयो।
8 दिन, 12 दिन भयो। पिआइसी आइसियुमा 4 दिन राख्यो।
आइसियुमा 4 दिन राख्नुभयो है,
पिएसयुमा आइसियुको के भन्छ त्यसलाई, आइसियु नै
आइसियु नै हो कि पिआइसियु
आइसियु जस्तै नै है।
हो
अनि खास भएको के रहेछ?
भएको। अब त्यही किडनीको प्रब्लम।
किडनी फेल है हो?
किडनी नै फेल। पहिला चाहिँ किडनी शून्य छ भन्यो कान्ति हस्पिटलले। इलाज गर्दै जाँदा जाँदा लास्टमा 25-27 दिन भइसकेपछि अनि लास्टमा फेल भनिदियो। अब तपाईँको बिरामी अब बाँच्दैन, जहाँ लानुहुन्छ लानुहोस्, अब यहाँ चाहिँ नराख्नुहोस् भन्नुभयो उहाँहरूले।
अनि तपाईँहरूको आर्थिक अवस्था कस्तो छ त?
आर्थिक अवस्था त एकदम कमजोर छ, नाजुक छ।
नाजुक होइन? अनि अहिले कसरी यहाँ उपचार कसरी भइरहेको छ त?
तपाईँको नेपाल सरकारबाट विपन्न कोषबाट 1 लाख रुपियाँ राहत आएको थियो, त्यो पनि सकियो।
रात आयो, त्यसैबाट गरिराख्नु भएको छ,
त्यस पछाडि अब यताउति इष्टमित्र सरसहयोगबाट सरसपाटीबाट
चलाइराख्नु भएको छ।
साथीभाइहरू इष्टमित्र
चलाइरहेको थियो।
अनि अब यो हाम्रो यो च्यानल हेर्नेहरूलाई तपाईँहरूले केही सहायताको लागि भन्न चाहनुहुन्छ?
आफ्नो।
त्यही त हामी अब एकदम आर्थिक अवस्था कमजोर भयो, अब उपचार गर्न सक्ने क्षमता पनि छैन। बच्चा अब 10 वर्षको अबोध बालकलाई यस्तो ठुलो रोग लाग्यो, अब बरु त्यो 10 वर्षको बच्चालाई लाग्नुभन्दा हामी बरु ठुलोलाई लाग्यो भने धेरै राम्रो हुन्थ्यो।
हजुर। भनेपछि सक्दो सहायता गरिदिनुहोस् भनेर भन्न चाहनुहुन्छ होइन तपाईँहरू श्रीमती अर्थात् त्यो बच्चाको बुवामा?
हजुर हजुर।
अनि तपाईँ के भन्न चाहनुहुन्छ?
अब मैले के भन्नु, यति नै हो, जे भन्नु थियो उहाँले भनिहाल्नु।
ए हुन्छ हुन्छ। आदरणीय दर्शक महानुभावहरू, उहाँ हुनुहुन्छ यो कबिर तामाङको आमा बुवा। उहाँको बच्चा लगभग 1.5 महिना जति हुन लाग्यो हस्पिटलमा र उहाँको किडनी फेल भएर उहाँहरू आर्थिक अभाव एकदमै महसुस गरिराख्नु भएको छ। तपाईँहरूले उहाँको यो बच्चाको लागि प्रार्थना गरिदिन सक्नुहुन्छ, सक्दो मुठी खोलिदिन सक्नुहुन्छ। तपाईँको मोबाइल नम्बर छ?
9849 31000 3।
त्यसमा तपाईँहरूलाई के ई सेवा पनि छ तपाईँहरूको?
यी सेवा छ होइन?
छैन?
यी सेवा त छ, तर मोबाइल हामीसँग छैन।
कहाँ छ मोबाइल?
मोबाइल बच्चालाई औषधिको धेरै खाँचो गरेर मेडिकलमा लगेर बन्दकी राखेर हामीले औषधि ल्याउँदैछु अहिले।
मेडिकलमा मोबाइल राख्नुपर्ने भएको छ, औषधि ल्याउँदै हुनुहुन्छ।
बच्चा
भनेपछि सर सापट्टि पनि पाउनु भएको छैन है।
छैन।
उहाँहरूले आर्थिक अवस्था एकदमै कमजोर भएको कारण कसैले पनि आर्थिक सहायता ऋण पनि दिएको छैन। तपाईँहरूले सक्दो सहायता उहाँहरूको बच्चाको उपचारको लागि गरिदिनु होला। धन्यवाद।